सिओटी रिपोर्ट भनेको के हो त भन्ने कुरा चाहिँ आज हामीले डिस्कस गर्न जाँदैछौँ। यो चाहिँ फोरेक्सको बायसको एक स्टेप अपग्रेड हो। सिओटी भन्नाले कमिटमेन्ट अफ ट्रेडर्स, ट्रेडर्सहरूले के के कमिट गरेको छ त है, एकदमै इम्पोर्टेन्ट छ यो। यदि फोरेक्समा खतरा प्रफिटेबल टप बन्न छ भने यो कुराहरू चाहिँ एकदमै जरुरी छ। किन भन्दाखेरि जस्तै हामीले नेप्सेमा ब्रोकर होल्डिङबाट स्मार्ट मनीले के के गर्दैछ भनेर थाहा पाएको जस्तो डेटा चाहिँ हामीले केबाट थाहा पाउँछौँ, कमिटमेन्ट अफ ट्रेडरबाट। भनेको स्मार्ट मनीको चाल के हुँदैछ त। यो चाहिँ अलिकति लङ टर्म हुन्छ, त्यही भएर यसलाई हामीले बायसमा मात्रै युज गर्छौँ है। मेनली चाहिँ तपाईँहरूले यदि स्विङ ट्रेडिङ, पोजिसन ट्रेडिङ गर्नुहुन्छ भने अझ बेस्ट हुन्छ, किनभने यसले अलिकति 3 महिना 6 महिनाको पर्सेप्सन दिने हो सर्ट टर्म भन्दा पनि। र यो चाहिँ हामीले त्यो ब्रोकर होल्डिङमा जस्तै हामीले बायर साइडमा नेप्सेमा हामीले बायर साइडमा धेरै छ कि सेलर साइडमा धेरै छ कि होइन, त्यसरी हामीले यो टप टर्नओभरमा भएको अनि बायर साइडमा धेरै भएको भनेपछि स्मार्ट मनीको त्यसमा हात छ भनेर हामीले थाहा पाएको जस्तो हामीले कमिटमेन्टबाट चाहिँ फोरेक्सको करेन्सीहरूको स्मार्ट मनीको के छ त माइन्डसेट भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। यो चाहिँ ट्रेडरहरूले कमिट गरेको कुरा हेर्ने डेटा हो। जस्तै यो चाहिँ मैले अहिले यो एकछिनमा म यो डिस्क्राइब गर्छु यो भनेको के हो भन्ने कुरा एकदम डिटेलमा सुन्नुहोस् है। खालि त्यो चार्ट मात्र हेरेर यो के अरे यहाँ बाई गर्नुहोस् यहाँ सेल गर्नुहोस् भन्ने कुरा मात्रै जानेर प्रफिटेबल भइँदैन, अलिकति डिप छिर्नुपर्छ। अब भोलि हजुर चार्ट मात्रै हेरेर प्रफिटेबल हुनुभयो भने त्यो सुहाउँछ त, मार्केटलाई सुहाउँछ? त्यो अलिकति आफू एक स्टेप माथि आफ्नो दिमाग अहिले जुन लेभल छ एक स्टेप माथि आएर सोच्नुहोस् त। अहिले चार्ट मात्रै हेरेर अरू कुरा बाहिरी कुरा केही पनि थाहा छैन, बाहिरी कुराको डेटाहरू केही पनि थाहा छैन, त्यत्तिकै त्यो चार्टमा एउटा स्ट्राटेजीको भरमा हजुर करोडपति अरबपति हुन सक्नु होला त? इम्पोसिबल। त्यही भएर बाहिरी कुरा पनि खोतल्न जानु है त। कमिटमेन्ट अफ ट्रेडर, जस्तै यो हाम्रो पहिला यसमा बुझौँ यो डेटा कसरी आउँछ त। जस्तै हामी के गर्छौँ, यहाँ हामीले सिओटी रिपोर्ट भनेर हान्यौँ भने तपाईँको सिओटी रिपोर्ट भनेर यसरी हानौँ होइन, यहाँ यो के आउँछ भने यो युएसएको अमेरिकाको यो अफिसियल साइट हो, commitment of trader cftc.gov। राम्रोसँग हेर्नुहोस् है, एकदमै राम्रोसँग हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ को भन्दा जो अलिकति डिप डाउन जान खोज्छ उसको लागि मात्रै हो। अलिकति फोरेक्समा प्रफिटेबलै हुन्छ म अलिकति यसको डिप जान्छु भन्नेलाई मात्र हो, अरूलाई काम छैन। यो एउटा क्यान्डल हेरेर उफ्रिनलाई त यो के भनेको भनेको यो होइन, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको भिड है। र त्यसकारण बुझ्नेहरूले एकदम राम्रोसँग हेर्नुहोस् है त। कमिटमेन्ट अफ ट्रेडर्स चाहिँ हामीले क्लिक गऱ्यौँ, त्यसपछि तपाईँको यहाँ थुप्रै कुराहरू आउँछ है। अब यो के गर्नु, हल्ले तल स्क्रोल गर्दै जाने हो अनि हामीलाई चाहिने भनेको फाइनेन्सियल हो। हेर्नुहोस् है, माथि एग्रिकल्चर, पेट्रोलियम, इलेक्ट्रिसिटी यिनीहरू हामीलाई केही चाहिएन, हामीलाई चाहिने सिधै फाइनेन्सियल हो। किन भन्दा हामी फोरेक्स मार्केटमा छौँ, हामीले करेन्सी ट्रेड गर्छौँ है त। फाइनेन्सियलमा हामीले के गर्छौँ, यहाँ एउटा छ traders in financial future, future only, एउटा चाहिँ traders in financial future, futures and option combined भनेर छ। हामीलाई चाहिने चाहिँ फ्युचर्स ओन्ली हो है, किनभने यो हामी ट्रेडर हो, हामी एज अ फन्डामेन्टल तपाईँको as a position as a long टर्मै होइन, यो डिप डाइभै गरेर हेर्ने हो भने चाहिँ यो तपाईँको अप्सन कम्बाइन्ड गरेर हेर्न पऱ्यो, होइन भने हामी as a swing trader, as a day ट्रेडरहरूले चाहिँ सिम्पल यो फ्युचर्स ओन्ली भनेर यो लङ फर्मेट छ, यो लङ फर्मेटमा क्लिक गर्ने। यो क्लिक गरिसकेपछि के आयो, यो डेटा आयो। यो डेटा आइसकेपछि हजुरलाई त्यो कसरी हेर्ने लाग्यो होला, खासै गाह्रो छैन, राम्रोसँग हेरौँ है। यो मैले भनिहालेँ, यो डिप डाउन जाने प्रफिटेबल हुनै खोज्नेलाई मात्रै हो यो भिडियो है, नभए यो अहिले गैरेले यो भिडियो बुझ्नेवाला छैन। त्यही भएर तपाईँले बुझिराख्नु भएको छ भने तपाईँको हाई चान्स छ पछि प्रफिटेबल हुने, अहिले नभए पनि सिक्दै गएपछि पछि प्रफिटेबल हुने हाई चान्स छ यदि यो कुरा मैले भनेको बुझ्दै जानु भएको छ भने है त। जस्तै सुरुमा के को देखाएँ, क्यानेडियन डलरको सिएडी है, त्यसपछि स्विस फ्रेङ्क सिएचएफको, यसरी ब्रिटिस पाउन्ड, हामीले हरेक करेन्सीहरूको हेर्न मिल्छ यसको। अनि जस्तै अब यसमा के छ भन्दाखेरि हाम्रो डिलर इन्टरमिडिएरी होइन, यो माथिको टाइटल हेरौँ है, यति हेरौँ ल है। यहाँ के छ भन्दाखेरि हाम्रो पाँचवटा कुरा छ, डिलर इन्टरमिडिएरी, एसेट म्यानेजर अथवा institutional, leverage funds, other reportables, non reportable position. यो नन रिपोर्टेबल पोजिसन भनेको चाहिँ हामीहरू जस्तो रिटेलर जसले मार्केटमा केही पनि इम्प्याक्ट पार्न सक्दैन है। अनि स्मार्ट मनी भनेको के के हो त? स्मार्ट मनी भनेको यो तिनवटा, यो डिलर इन्टरमिडिएरी, एसेट म्यानेजर अथवा इन्स्टिट्युसनल अनि लेभरेज फन्ड, यो तिनवटा चाहिँ के हो, स्मार्ट मनी हो। यिनीहरूले के के गरेर आएको छ त है, लङ सर्ट होइन, यो लङ धेरै गरेको छ कि सर्ट धेरै गरेको छ कि। अब राम्रोसँग बुझौँ है, अब म अलिकति डिप जान्छु। जस्तै यिनीहरूको मिनिङ के हो त, डिलर इन्टरमिडिएटले के छ, क्यानेडियन डलरलाई हेरौँ है, क्यानेडियन डलरलाई के गरेको छ, तपाईँको 118, जस्तै नेप्सेमा कित्ता भनेको जस्तो है, 118, अहिले म कित्तै भन्छु हजुरलाई बुझ्न सहिलो भाषामा, 118,769 यति कित्ता चाहिँ के गरेको छ, उनीहरू लङ गरेको छ। अनि यो 6552 चाहिँ के गर्छ, सर्ट गरेको छ। भनेपछि सर्टभन्दा के छ, लङमा धेरै कित्ताहरू छ डिलर इन्टरमिडिएरीको। अब त्यस्तै एसेट म्यानेजरको के छ, 36,624 छ है। यो चाहिने डेटा मात्रै देखाउँछु, यहाँ थुप्रै कुराहरू छन्, यो थुप्रै कुरा जानिराख्नु पर्दैन, यो अहिले म ग्राफबाट अलिकति सिम्प्लिफाई पनि गरिदिन्छु यो कुरालाई है। अनि यो हाम्रो सर्टमा के छ, 97,000 छ भनेको डिलर इन्टरमिडिएरीको लङ बढी छ, एसेट म्यानेजरको तपाईँको सर्ट बढी छ, लेभरेज फन्डको के छ त 66,000 छ र यता लङ भनेको के छ 17,000 छ। भनेपछि लेभरेज फन्डको के छ यहाँ लङ बढी छ, के अरे सर्ट बढी छ। भनेपछि एसेट म्यानेजर र लेभरेज फन्डको सर्टमा बढी पैसा सर्ट सेल गरिराखेको छन् भने डिलर इन्टरमिडिएटले के गरिराखेको छ, बढी लङ गरिराखेको छ। अब यसको अर्थ के हो त है, हामीलाई चाहिने मेन तिनवटा, यो दुइटा हामीलाई खासै चाहिँदैन, यो अदर रिपोर्टेबल नन रिपोर्टेबल भनेको यो हामीहरू जस्तै हुन्छ सबै है। यो भनेको हामी हो। अब हामी एज अ कम्पनी भएर गऱ्यौँ अथवा अलिकति एक स्टेप माथि गएर गऱ्यौँ भने चाहिँ यो अदर रिपोर्टेबलमा हुन्छ है। यो भनेको हाम्रै पार्ट हो, यो दुइटा चाहिँ चाहिँदैन हामीलाई, हामीलाई चाहिने यो तिनवटा मात्रै पार्ट हो है त। र तपाईँको के हुन्छ भने यो चाहिँ हेरौँ है त, जस्तै तपाईँको यो डेटाहरू चाहिँ है, यो डेटाहरू चाहिँ एक हप्ता अगाडि को मात्रै देखाउँछ, त्यो चाहिँ कुरा बुझौँ। यो लाइभ चाहिँ हुँदै हेर्न पाउँदैनौँ, एक एक हप्तामा आउँछ यो, सायद यो फ्राइडे आउँछ कि ट्युसडे समथिङ, यो कुन डे आउँछ, एक दिन पब्लिस हुन्छ होइन। त्यो चाहिँ के हुन्छ, एक हप्ता अगाडि के गरेर राखेको थिएँ भन्ने हुन्छ, यो हप्ता के गर्दैछन् होइन, के गरिसकेको छन् हो यो है। यो भनेको ल्यागिङ हो, त्यही भएर अलिकति यो लङ टर्म हेर्ने हो चाहिँ काम लाग्छ, यो सर्ट टर्म हेर्ने हो भने चाहिँ अलिकति काम नगर्न सक्छ, किनकि लिडिङ होइन यो ल्यागिङ यो डेटाहरू हामीसँग भएको है त यो। ल अब यसमा राम्रोसँग हेरौँ। अब सायद अहिले यो युएस गभर्मेन्टको तपाईँको यो सटडाउन चलेको भएर अहिले लेटेस्ट डेटा नदेखाएको हो कि, किनभने सेप्टेम्बर 23 को छ यो, अहिले त तपाईँको नोभेम्बर 3 भइसक्यो होइन। यो युएस गभर्मेन्टमा सटडाउन चलिरहेको छ, त्यो कारणले हुनसक्छ। नभए एक एक हप्तामा आउँछ, यो कुराहरू चाहिँ बुझेर राख्नु होला है त। ल अब हामीले अब यहाँ मैले लेखेको हेरौँ, जस्तै हामीले के हेऱ्यौँ, डिलर इन्टरमिडिएरी हेऱ्यौँ, एसेट म्यानेजर हेऱ्यौँ, लेभरेज फन्ड हेऱ्यौँ, अदर रिपोर्टेबल नन रिपोर्टेबल, यो दुईवटा भनेको हाम्रो के भयो, यो दुईवटा भनेको हामीलाई काम छैन, यो दुईवटाको डेटा, स्मल इन्स्टिट्युसन रिटेल ट्रेडरहरूको कुरा है, यिनीहरू भनेको हामीलाई काम छैन। हामीलाई मेन काम भनेको के हो, हामीलाई यो तिनवटा हो। अब यो डिलर इन्टरमिडिएरी भनेको के हो, ब्याङ्क अथवा ब्रोकरहरू, यिनीहरूले के गर्छ मार्केटमा, राम्रोसँग हेरौँ है, यिनीहरूले हेजिङ गर्छ भनेको तपाईँ के हो, मार्केट माथि गयो भने यिनीहरूले सर्ट सेल गर्छ, तल आयो भने यिनीहरूले बाई गर्छ। ताकि त्यही भएर मैले भन्छु नि अरूलाई पहिलाको भिडियोमा, हाम्रो फोरेक्स मार्केट भनेको के हो, जिरो लाइन मार्केट हो। माथि गयो भने तल आउन खोज्छ, तल गयो भने मार्केट माथि जान खोज्छ। जस्तै स्टक मार्केट भनेको के हो, तपाईँको स्टेप ल्याडर मार्केट हो, भनेको त्यो 5 वर्षपछि या 10 वर्षपछि त्यो माथि नै जान्छ। तर फोरेक्समा त्यस्तो हुँदैन। किन हुँदैन, त्यो कारण छ नि त। त्यो कारण भनेको के हो, डिलर इन्टरमिडिएरी के गरेको हुन्छ, सधैँ हेज गरेर बसेको हुन्छ। भनेको मार्केट माथि जाँदैछ भने उसले बेचिरहेको हुन्छ। अब सबभन्दा ठुलो नै यही हो मान्छे, यसले चाह्यो भने जे नि गर्न सक्छ। जे माथि गएको मार्केटमा उसले बेचेको बेचै गर्छ, डिस्ट्रिब्युसनमा गइदिन्छ ऊ। अनि के हुन्छ, मार्केट तल आउँछ, फेरि तल आयो भने किनेको किनै गरिदिन्छ, फेरि माथि जान्छ, फेरि माथि गयो भने फेरि बेचेको बेचै गरिदिन्छ। उसले स्टेबल राख्न खोज्छ क्या मार्केटलाई, फोरेक्स मार्केटलाई है। त्यही भएर यदि हाम्रो यो डिलर भनेको किन्दैछ भने यसको अर्थ मार्केट घटिराखेको छ, यदि यो डिलरले तपाईँको बेच्दैछ भने यसको अर्थ मार्केट बढिराखेको छ है। हामीले डेटा हेर्दा पनि के गर्छौँ, डिलरले किनिराखेको छ कि बेचिराखेको छ हेर्छौँ। किन्ने पोजिसनहरू बढाइरहेको छ भने मार्केट अझै यो घटिरहेको छ, मार्केट डाउन ट्रेन्डमा छ। राम्रोसँग बुझौँ है, यस्तो कन्ट्रारियन कुराहरू छ, यो कुराहरू दिमागमा घुसेन भने त यो फोरेक्स ट्रेडर बन्ने सपना नसोचे हुन्छ है। मैले के भने फेरि एकचोटि, डिलरले किनिराखेको छ भने मार्केट के छ, डाउन ट्रेन्डमा छ। डिलरले बेचिराखेको छ भने मार्केट अप ट्रेन्डमा छ। किन भन्दाखेरि उसलाई यो जिरो लाइनमा ल्याउनु छ, माथि जाँदाखेरि त डिलरले नि किनिदिन थाल्यो भने त के हुन्छ त, माथिको माथि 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 उड्छ फेरि। त्यही भएर के छ, माथि जाँदाखेरि ऊ डिस्ट्रिब्युसनमा गइन्छ, उसले बेचिदिन्छ, त्यही भएर मार्केट तल आउँछ है। अब त्यो कुरा चाहिँ के छ, यो दुइटाले चाहिँ के छ, यो दुइटाले चाहिँ मार्केट जस्तो छ त्यस्तै एक्ट गर्छ एसेट म्यानेजर र लेभरेज फन्ड भनेको। जस्तै लेभरेज फन्ड भनेको हेज फन्ड, हेज फन्ड र म्युचुअल फन्डमा फरक के हो? नेपालमा म्युचुअल फन्ड छ नि, म्युचुअल फन्ड भनेको सानो सानो लगानीकर्ताको पैसाहरू उठाएर ट्रेडिङ गर्ने भनेको म्युचुअल फन्ड हो। हेज फन्ड भनेको ठुल्ठुलो लगानीकर्ता अरबौँ खरबौँ होइन, तपाईँको एउटै लगानीकर्ताले खरबौँ हालिदिन्छ, हेज फन्डलाई, ला मेरो यो पैसा $1 बिलियन ला ट्रेड गरिदे अनि मलाई कति रिटर्न दिनु सक्छस् दे, त्यो भनेको हेज फन्ड भयो। एकदम ठुल्ठुलो बिजनेसम्यानहरू, ठुल्ठुलो खतरा खतरा मान्छेहरूले इन्भेस्ट गर्ने ठाउँ हेज फन्ड भयो। हामी जस्तो सानो सानो लगानीकर्ताले हामीले गर्न सक्दैनौँ, हामी बरु अरूलाई ट्रेड गर्न दिएर हामीले त्यसको कमिसन लिन्छौँ भने त्यो भनेको म्युचुअल फन्ड भयो। भनेपछि एसेट म्यानेजर लेभरेज फन्ड भनेको के हो? म्युचुअल फन्ड र हेज फन्ड हो है। ल हेरौँ अब राम्रोसँग हेरौँ। जस्तै म्युचुअल फन्डले के गर्छ, लङ टर्म हेर्छ भनेको यिनीहरूले अलिकति फन्डामेन्टल होइन, यिनीहरूले 3 महिना 6 महिनाको पर्सेप्सन हेरेर ट्रेड गर्छ भने लेभरेज फन्ड भनेको के हो, हामी जस्तै रिटेलर जस्तै के हो, जुन हामीले भन्छौँ नि एकदम डिटेलमा बुझौँ है, हामीले लिक्विडिटी हन्ट भन्छौँ नि, त्यो लिक्विडिटी हन्ट कसले गराएको हो, यिनीहरू हो कि लेभरेज फन्ड है। फोरेक्स मार्केट कसरी चलाएको बुझिएन भने मैले भन्दैछु त्यो ट्रेडर नबन्नु, ल्यापटप झोला हाल्नु, चुप लागेर बस्नु। अहिले मैले भनेको कुराहरूलाई दिमागमा घुसेको छैन, जान्नु नै छैन भने त्यो जिन्दगीभर दुःख पाउने मात्रै कुरा हो। फोरेक्स छोडेर अरू नै फिल्डतिर लाग्नुहोस् है। जस्तै हाम्रो के छ, लिक्विडिटी हन्ट हुन्छ, हाम्रो स्टप लसहरू हन्ट गरेर तपाईँको प्याटर्नहरूको, हाम्रो यो प्याटर्नहरूलाई हन्ट गरेर अनि बल्ल मार्केटले डिरेक्सन लिन्छ नि, त्यो भनेको को हो? लेभरेज फन्ड। किन यिनीहरूले के सर्ट टर्म स्पेकुलेटिभ, यिनीहरूले मार्केट हेरिराखेको हुन्छ। यो रिटेलरहरूको तपाईँको स्टप लसहरू कहाँ छ होइन, रिपोर्टेबल नन रिपोर्टेबल भनेर देखाएँ मैले, यो अदर रिपोर्टेबल नन रिपोर्टेबल, यिनीहरूको स्टप लसहरू कहाँ राख्छन् यिनीहरूले होइन, अनि हामीलाई कहाँनिर अलिकति धेरै किन्न मिल्छ, त्यो कुराहरू चाहिँ के छ लेभरेज फन्डले हेरिराखेको हुन्छ। किनभने यो दुइटाको कम्बाइन हेर्ने हो भने तपाईँको एक दिनमा 250 देखि 300 बिलियन डलरको कारोबार हुन्छ क्या। It's not a joke. यो भन्दा पो हामी जस्तो त, तर सबै विश्वभरिको जोड्दा कति हुन्छ, 250 देखि 300 बिलियन है। यो मैले लेखेको बिलियन हो, बिलियन डलरमा फेरि खरबौँ खरबौँ पैसा चाहिँ के भइराखेको हुन्छ, अदर रिपोर्टेड नन रिपोर्टेबलको पैसा चाहिँ मार्केटमा खनिराखेको हुन्छ प्रत्येक दिन। अनि लेभरेज फन्ड भनेको के हो मैले भनिहालेँ। अब यत्रो बिलियन डलरको चाहिँ उनीहरूले के गर्छ, स्टप लसहरू प्याटर्नहरू हन्ट गरेर के गर्छ, यो चाहिँ अनि आफ्नो खातामा ल्याउने प्रयास गर्छ, ताकि यो हेज फन्डहरूमा जो जुन इन्भेस्ट गरे उनीहरूलाई त रिटर्न दिन पर्यो। त्यो रिटर्न कहाँबाट दिने त भन्दाखेरि डाइरेक्ट सोर्स भनेको के हो, डाइरेक्ट सोर्स भनेको के हो बुझौँ है राम्रोसँग। डाइरेक्ट सोर्स भनेको हामी हौँ है, डाइरेक्ट सोर्स भनेको हामी हौँ। भनिसकेपछि हामी कसको अगेन्स्टमा छौँ त, हामी ती बिलियन डलरहरू पैसा खनाउने एउटा इन्स्टिट्युसन छ, हेज फन्डहरू छ, लेभरेज फन्ड छ, तिनीहरूको अगेन्स्टमा छौँ। हामीले तान्यौँ भने त्यो बिलियन डलर जसले इन्भेस्ट गर्यो त्यसलाई घाटा लाग्छ, हामीले कमायौँ भने, हामीले गुमायो भने त्यो बिलियन डलर त्यो हेज फन्डमा जसले इन्भेस्ट गरेर ला ट्रेड गर्दै भनेर दिएको छ त्यसले कमाउँछ क्या। भनिसकेपछि तपाईँलाई कसैले बिलियन डलर दिँदैछ भनेपछि त्यो मान्छे कस्तो हो, त्यो कम्पनी कस्तो हो, त्यसको अगेन्स्टमा हुनुहुन्छ हजुर। अनि ए म त एउटा स्ट्राटेजी पत्ता लगाउँछु अनि म जिन्दगीभर खायो कमाएर, यहीँ कसको अगेन्स्टमा छ हेर न पहिला है। यो कुराहरू बुझेन भने मैले भने फोरेक्स मार्केटमा त्यो जिस्किने पार्ट चाहिँ होइन, यो एकै दिनमा रोडमा ल्याइदिने क्षमता छ फोरेक्स। स्टक मार्केटमा त्यस्तो हुँदैन, बिस्तारै बिस्तारै घट्छ घट्छ घट्छ, त्यो वर्षौँ लाग्छ रोडमा आउनु पनि। तर फोरेक्समा एकै दिन ओभरनाइट रोडमा ल्याइदिन्छ यसले फेरि है। सिरियसली, एकदमै सिरियसली, एकदमै डिपली मैले भनेको कुरा 3 चोटि हेर्नु, 4 चोटि हेर्नु डिपली, बरु 10 जनाले हेर्नु, धेरैले हेर्नु पऱ्यो नि त, त्यो 10 जना चाहिँ के हुनु पऱ्यो, डिपली हेर्नु पऱ्यो मैले भनेको कुराहरू है। ल हेरौँ, हामी भनेको के छ, लेभरेज फन्डको अगेन्स्टमा छ, यिनीहरू सर्ट टर्म स्पेकुलेटिभ हो, हामी पनि के हो स्पेकुलेटिभ हो, नन रिपोर्टेबल हामी पनि स्पेकुलेटिभ हो, उनीहरू पनि स्पेकुलेटिभ हो। त्यस कारण हामी यसको अगेन्स्टमा हुन्छौँ। हामी यिनीहरू ट्रेन्ड ड्राइभर हो भने हामी अफन कन्ट्रारियन हो। कन्ट्रारियन भनेको के हो, हाम्रो बुद्धि छैन, मार्केट बढे घट्छ जस्तो लाग्छ, घटे बढ्छ जस्तो लाग्छ होइन। हामी भनेको मार्केटको उल्टो भनेको के हो भन्दाखेरि नन रिपोर्टेबलले धेरै लङ गरेको छ भने, धेरै बाई गरेको छ भने मार्केट तल जान्छ, धेरै सेल गरेको छ भने मार्केट माथि जान्छ। यो डिलरको चाहिँ कामै यो हेजिङ गर्ने काम भएको भएर उनीहरू चाहिँ स्मार्ट तरिकाले माथि जाँदाखेरि बेच्छ र तल जाँदाखेरि किन्छ। हामी चाहिँ भेडो दिमागले माथि जाँदाखेरि ल अब त मार्केट टुप्पोमै पुग्यो, अल टाइम हाई लाग्यो भनेर टुप्पो टुप्पोमा बेच्न खोज्छौँ, तर मार्केट माथि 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 जान्छ। अनि तल लाग्यो भने के हुन्छ, फेद फेद्दा किन्न खोज्छौँ, मार्केट तल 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 आउँछ है। भेडो दिमाग यो दुइटा है, राम्रोसँग बुझौँ है त। ल त्यो भइसकेपछि के भयो, अब हामीले यो लेभरेज फन्डको पैसा कसरी तान्ने त? यो तपाईँको यो इन्टरमिडिएट एसेट म्यानेजरको त हामीले सकिँदैन, यिनीहरू भनेको मार्केटको लिडर हो र यिनीहरूसँग हाम्रो सरोकार पनि हुँदैन, यिनीहरूले हामीलाई स्टप लस हन्ट पनि हान्दैन, यिनीहरूले हामीलाई डुबोस् पनि भन्दैन यो दुइटाले।
एसेट म्यानेजमेन्टको लङ टर्ममा काम गर्छ उसले, तपाईँको युरोको यो इकोनोमीहरू हेर्छ, फन्डामेन्टल हेरेर यो पेन्सन म्युचुअल फन्ड भन्छ नि, पेन्सनहरू जस्तै यो पेन्सन फन्ड भनेको थाहा छ होला नि होइन, जस्तै नेपालमा नि के छ पेन्सन भनेर आउँछ नि, हो त्यही म्युचुअल फन्ड पेन्सन फन्डहरू चाहिँ त्यो थुप्रिन्छ, अनि त्यो चाहिँ के छ लङ टर्ममा चाहिँ इन्भेस्ट, स्टक मार्केटमा इन्भेस्ट गरेको जस्तो फोरेक्समा इन्भेस्ट गरेर छोडिदिन्छन् है। यसलाई हाम्रो स्टप लससँग केही मतलब छैन। यो फन्डामेन्टल डिरेक्सन, फन्डामेन्टल कता गएको छ है। यो डिलर इन्टरमिडिएटलाई पनि हामीले यो हाम्रो अपोजिट अफ क्लाइन्ट भनेको माथि जाँदैछ भने बेचिदिन्छ, तल जाँदैछ भने किनिदिन्छ। उसलाई स्टप लस हन्ट गरेर केही हुनेवाला छैन उसलाई। ऊ उहाँ ट्रिलियन डलरमा कारोबार गर्छ, हजुरको यो $1000, $10,000, 100,000 डलरको एकाउन्टको स्टप लस हन्ट गरेर उसलाई केही फाइदा हुनेवाला छैन। फाइदा हुनेवाला त यहाँ छ है, हेज फन्ड, लेभरेज फन्ड है, यो ट्रेन्ड ड्राइभर हो, यसलाई फाइदा हुने। 250 देखि 300 बिलियन हरेक दिन कारोबार हुन्छ। अब उसले यसको मात्रै एक दिनमा 1% मात्रै झिक्यो भने पनि कति मिलियन डलर भयो त्यो होइन, कति बिलियन डलर भयो। जस्तै 100 बिलियनको 1%को 1 बिलियन भयो, 250 भनौँ, 250को 2.5 बिलियन डलर त एक दिनमा कमायो नि त रिटेल ट्रेडरबाट है। अब यति त कमाउँदैन किनभने उनीहरू पनि घाटामा जान्छन्। यो त मैले हजुरलाई जस्ट एउटा इक्जाम्पल दिएको, यो 1% कमाएर डेली ऊ अब कहाँ कहाँ पुगिसक्थ्यो उनीहरू होइन, त्यस्तो त हुँदैन। यो मन्थली 1% पनि होला नहोला, रिटेल ट्रेडरहरूको यो पैसाको तान्न सक्ला नसक्ला। तर मैले बुझाउनु खोजेको कुरा के हो भने हामी कसको अगेन्स्टमा छौँ त्यो कुरा चाहिँ बुझेर मात्रै फोरेक्स मार्केटमा हात हाल्न पर्यो है। ल अब यति भइसकेपछि अब अर्को टपिकमा जाउँ। जस्तै यो कुरालाई अब ग्राफमा कसरी हेर्ने त, डेटा यहाँ छ, अब यो डेटाहरू अब यो यत्रो त्यही भएर यहाँ हेरौँ है, यो लङ यसको किन बढी छ भन्दाखेरि हाम्रो यो लेभरेज फन्डको के छ यहाँ सर्ट बढी छ। लेभरेज फन्डको सर्ट बढी हुनु भनेको मार्केट डाउन ट्रेन्ड हो। डाउन ट्रेन्डमा के गर्नु पऱ्यो, यो डिलरले त किन्न पऱ्यो, त्यही भएर यहाँ के छ लङ बढी छ, सिम्पल है। यो लेभरेज फन्ड र डिलरको चाहिँ के हुन्छ भने जहिले पनि अलिकति कन्ट्रारियन हुन्छ है। जस्तै यहाँ के छ, अब यो हाम्रो के स्विस ब्याङ्क सिएचएफको के छ, सिएचएफ नहेरौँ हामीले, के अरे सिधै उनै हेरौँ हामीले, के अरे यो तपाईँको फेरि यो सधैँ एउटै हुन्छ भन्ने पनि छैन। जस्तै यहाँ ब्रिटिस पाउन्ड हेरौँ है त, यहाँ के छ लङमा 78,000 छ, यहाँ पनि के छ लेभरेज फन्ड पनि के छ यो लङमा चाहिँ 61,000 छ। यहाँ बुझौँ है, यो चाहिँ अलिकति डिप छ। यहाँ के छ भन्दाखेरि यो लङ पनि बढी छ, यसमा लङ बढी छ, यसमा लङ बढी छ। यसको अर्थ के हो त है, यो यहाँ हेरौँ है त, जस्तै चेन्जेस फ्रम यो मुनि छ नि त, यो हेर्दा चाहिँ बढी बढी देखेको छ, तर उसले के गर्छ लेभरेज फन्डले लङ बढाउँदै गएको छ होइन। यो लेभरेज फन्डले पहिलाको भन्दा यो लङ 1102 किताले बढायो, तर यसले के गर्यो लङ घटाउँदैछ। भनिसकेपछि हामीले यसबाट के हुन्छ, दुइटै लङ आए पनि के छ मार्केट चाहिँ के छ अप ट्रेन्डमा छ, जिबिपीको अब अप ट्रेन्डमा जानेवाला छ। सेप्टेम्बरको कुरा है, यो अहिलेको कुरा होइन, यो किनभने त्यो पछि युएस मार्केट सटडाउन भएर सायद आइरहेको छैन यहाँ रिपोर्टहरू। तपाईँ के छ भनेपछि यहाँ यिनीहरूले लङ बढाइरहेको छ, त्यही भएर यो लङ धेरै भइरहेको छ। हुन त यहाँ डिलरको पनि लङ त धेरै छ, तिनीहरूले के छ लङ चाहिँ घटाइरहेको छ। त्यसकारण के छ मार्केट चाहिँ यो अप ट्रेन्ड जानेवाला छ भनेर यहाँ सङ्केत यसरी दिन्छ। फेरि यो दुइटै लङमा बढी आयो भने चाहिँ अफन चाहिँ के हुन्छ तपाईँको प्रायः जस्तो चाहिँ यो डिलरको लङ भयो भने लङ बढी भयो भने लेभरेजको सर्ट बढी हुन्छ, लेभरेजको सर्ट बढी भयो भने डिलरको लङ बढी हुन्छ। एकदम राम्रोसँग ध्यान दिएर डिपली है, यतिको डिप जान सकिएन भने यो प्रफिटेबल हुन सकिँदैन है। यो टोटल चेन्जेसवाला कुरा पनि मैले गरिदिएँ, यो कुराहरू पनि गरिदिएँ। अब यो कुरालाई ग्राफमा हेरौँ है त, कसरी हेर्ने त ग्राफमा भन्दाखेरि ग्राफमा हामी जाने भनेको मैले लगाएर राखेको छु। मैले चाहिँ तिनवटा पेयर गरेर दुईवटा पेयर गर्ने, युरो र जिपी गर्ने भएको भएर मैले यो डलर इन्डेक्सको एउटा, युरोको एउटा र यो जिपीको एउटा गरेर तिनवटा ट्याबमा यसरी राखिराखेको हुन्छु। अब हजुरले के के गर्ने हो त्यो अनुसार राख्न सकिन्छ। यो भनेको कहाँबाट गएँ म, बार चार्ट, barchart.com हानेपछि बार चार्ट भन्ने यो हजुरको साइट खोल्छ, अनि यो सेलेक्ट कमोडिटी भन्ने छ यहाँ हेरौँ है, राम्रोसँग हेरौँ। यहाँ गइसकेपछि अब के को चाहियो, जस्तै अब मलाई चाहिएको थियो युएस डलर इन्डेक्स, मैले युएस डलर इन्डेक्स क्लियर गरेँ, के अरे यो क्लिक गरेपछि के आयो, युएसको आयो। जस्तै अब तपाईँको ब्रिटिस पाउन्डको चाहियो, जिपिको चाहियो भने के आयो, यहाँ ब्रिटिस पाउन्डको आएको छ है, राम्रोसँग हेरौँ। अनि हामीले के गर्छौँ, यो विकली लगाउँछौँ, यो 3 वर्षको डेटा हेर्छौँ। विकली लगाएर 3 वर्षको, किनभने यो मैले भनिहालेँ अलिकति यो अलिकति लङ टर्म हो, यो फन्डामेन्टल बायस हो है। त्यसै हामीले as a swing trader, as a day trader हेर्दा पनि यसलाई के हेर्न पर्यो, अलिकति लङ टर्ममै हेर्न पर्यो है त। भनिसकेपछि यो हो। अब यो के हो भने यो रातो भनेको के हो, डिलरहरू हो, र यो हरियो भनेको के हो, त्यही लेभरेज फन्ड हो, हेज फन्ड, हामी जसको अगेन्स्टमा खेलिरहेको छौँ। र यो बिचको निलो भनेको के हो, यी भनेको हामीहरू हो, यो हाम्रो कुनै भ्यालु हुँदैन, हामी बिचमा हुन्छ है। यो सबैभन्दा ठुलो भ्यालु हुने के हो, यो तपाईँको यो डिलर र हेज फन्ड हो। यिनीहरू दुइटाको चाहिँ हामीले के गर्छौँ, ग्राफहरू हेरेर राख्नुपर्छ। जस्तै यो तल जाँदाखेरि माथि आएको छ, यो माथि जाँदाखेरि तल गएको छ, ठ्याक्कै उल्टो हो नि त काम गर्ने है। अब यहाँ के भइराखेको छ त हेरौँ यहाँ। जस्तै तपाईँको यो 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 भनेको जिरो लाइन मार्केट हो। यो हाम्रो जुन यो पर्पल कलरको ग्राफ छ, अलिकति ठुलो गरिदिन्छु म, हेरौँ है। यो पर्पल कलर के अरे पर्पल कि ब्लू भनौँ, यो ब्लू कलरको यो जुन लाइन छ यो भनेको जिरो लाइन हो। योभन्दा माथि लङ पोजिसन धेरै हो भने योभन्दा तल सर्ट पोजिसन धेरै हो। भनिसकेपछि मार्केट के ल हेरौँ है त। जस्तै यहाँ के गर्यो, यो डिलरले के गरेको छ, नेट सर्ट बढाउँदै लगेको छ। राम्रोसँग बुझौँ है, नेट सर्ट बढाउँदै लगेको छ भनेपछि हेज फन्डले के गर्छ, नेट लङ बढाउँदै गएको छ भनेपछि मार्केट के हुँदैछ त त्यो हेरौँ है त। ल हेरौँ, जस्तै यहाँ हेरौँ है, यहाँ यो नेट लङ बढाउँदैछ नि त, नेट लङ बढाउँदैछ भनेपछि मार्केट के हुँदैछ है, माथि जाँदैछ, नेट लङ बढाउँदैछ, माथि जाँदैछ। अनि माथि जाँदाखेरि के गरिरहेको छ, डिलरले बेचिराखेको छ, ठ्याक्क अपोजिट काम गर्छ। अब यहाँबाट के गर्यो, बटम हान्यो, बटम हानेपछि के भयो, मार्केट फर्किन थाल्यो। यिनीहरूले के गर्यो, नेट सर्ट घटाइरहेको छ। हेरौँ है, यो तल जानु भनेको नेट सर्ट बढाउनु हो, माथि जानु भनेको नेट सर्ट घटाउनु हो। अनि यो माथि भनेको तपाईँको यो माथि जानु भनेको के हो, नेट लङ बढाउनु हो, तल जानु भनेको नेट लङ घटाउनु हो। बुझ्यौ है। अब यहाँ के छ, नेट सर्ट घटाउँदैछ। यसको अर्थ के हो त, यो अप ट्रेन्डमा छ। यो नेट सर्ट भनेको तपाईँ के छ, यो घटाउँदैछ। अनि यो यिनीहरूले के छ, नेट लङ घटाउँदैछ, यिनीहरूले नेट सर्ट घटाउँदैछ, यिनीहरूले नेट लङ घटाउँदैछ भनेपछि नेट लङ घटाउँदैछ भनिसकेपछि मार्केट हिँड्ने त यसको ट्रेन्डमा यो अपोजिट हो, यो रातो भनेको अपोजिट हो, हरियो भनेको चाहिँ मार्केटको ट्रेन्ड हो। भनेपछि यो के छ, मार्केट डाउन ट्रेन्डमा गइरहेको छ भनेर यो ग्राफले देखाइरहेको छ। यहाँ हेरौँ है राम्रोसँग यहाँ है। भनिसकेपछि के छ, मार्केट डाउन ट्रेन्डमा गइरहेको छ, हेरौँ है राम्रोसँग। अब यो डाउन ट्रेन्ड जानु भनेको के हो, यिनीहरूले आफ्नो भएको नेट सर्ट चाहिँ के छ, डिलरले घटाइराखेको छ। यिनीहरू ट्रेन्ड फलो भनेर हामीले पढिसक्यो, यिनीहरूले भनेको ट्रेन्ड फलो गर्ने हो, यिनीहरू जता जान्छ मार्केट त्यतै जान्छ है। अनि यिनीहरूबाट चाहिँ हामीले पैसा तान्ने हो। अब यहाँ के हुँदैछ त हेरौँ। यहाँ अब के थियो, अब हाम्रो के छ यहाँ हेरौँ है राम्रोसँग। हेज फन्ड चाहिँ तल आयो कि नेट सर्ट बढायो। हेज फन्डले के गर्यो, नेट सर्ट बढायो, तपाईँको यो डिलर चाहिँ के गर्यो, नेट लङमा गयो, माथि गइदियो, जिरो लाइनभन्दा माथि गयो, पोजिटिभमा गयो। यहाँ हेरौँ नम्बर हेरौँ, यहाँ यो 31 29 यो देखिया नि यहाँ नम्बर होइन, यो भनेको -36 -41, यो नेगेटिभमा आयो नि त। भन्न खोजेको के हो भने तपाईँको यो हेज फन्डहरू नेट सर्टमा गयो होइन, भनेपछि मार्केट भनेको के हो, ऱ्यापिड डाउन ट्रेन्ड छ भन्ने बुझिन्छ कि। यो विकली चार्ट हो है, विकली चार्टमा यति भनेको तपाईँको यो ठुलो डाउन ट्रेन्ड हो यो डे ट्रेडरहरूको लागि चाहिँ है। के छ यहाँ, तपाईँको ऱ्यापिड डाउन ट्रेन्डमा गयो भनेर देखायो। अनि त्यसपछि के गर्यो, फेरि मार्केट अब यो बटम लगायो अनि फेरि माथि जाँदैछ भनेको के छ, नेट सर्ट के गर्दैछ, यसले घटाउँदैछ होइन। यो भनेको यो हरियो भनेको त मार्केटको ट्रेन्ड अनुसार हिँड्ने हो, रातो चाहिँ अपोजिट हिँड्ने हो। भनेपछि हामीले हरियो मात्रै हेर्दा हुन्छ है। अब यो हरियो तपाईँको तल आउँदैछ भने मार्केट तल जान्छ, माथि जाँदैछ भने मार्केट माथि जान्छ, कुरा त्यति हो। अब यो जिरो लाइनभन्दा माथि तल आउँदैछ भने एग्रेसिभ नेट सर्ट भयो। जस्तै यो पोजिटिभ होइन, यो जस्तै यहाँ हेर है, यहाँ नम्बर कति छ, 142 छ, 142बाट घट्दै कति आयो, यो 78 66 भन्ने पोजिटिभ आयो नि त। यो भनेको के छ, मार्केट डाउन ट्रेन्ड चाहिँ हो, तर के छ हाम्रो एग्रेसिभ डाउन ट्रेन्ड होइन। एग्रेसिभ डाउन ट्रेन्ड हुनुको लागि के गर्नु पऱ्यो, नेगेटिभमा आउनु पऱ्यो, नेगेटिभ आयो नि त, -35 -33। यस्तोमा चाहिँ तपाईँको स्टिप ट्रेन्ड, हामीले चारवटा ट्रेन्ड पढ्यौँ नि त, स्टिप ट्रेन्ड चाहिँ काम गर्ने चान्स हाई हुन्छ। यो जब यो तपाईँको यो नेगेटिभमा जान्छ, नेगेटिभमा गइसकेपछि तपाईँको ब्रेकआउटहरूले काम गर्ने चान्स हाई हुन्छ। स्ट्राटेजी पनि कुन बेलामा कुन युज गर्ने अलिकति त्यो दिमाग हुनुपर्छ। त्यो भेडो दिमागले जतिखेर नि एउटै मात्र कुरा सोचेर हुँदैन है, किनभने एग्रेसिभ सर्ट छ यहाँ। त्यसकारण यो जबसम्म यो भनेको कसरी जान्छ यहाँ हेरौँ है त। तपाईँको म यहाँ देखाइदिन्छु, यसरी भर्याङ जसरी जान्छ, यसरी जान्छ नि त। यो तल यसरी जाँदैछ भने यो हेज फन्डहरू है तल जाँदैछ भने मार्केट तल जाँदैछ डाउन ट्रेन्ड भनेर बुझ्नु पऱ्यो। अनि जुन दिन यसले फेरि यसरी माथि चढ्ने भर्याङ बनायो, अब मार्केट अप ट्रेन्ड आयो भन्ने बुझ्नु पऱ्यो क्या। यो ट्रेन्ड चाहिँ हामीले केबाट हेर्न पऱ्यो, यसबाट हेर्न पऱ्यो। यहाँ जस्तै के छ, यो तल तल भर्याङ बनाएको छ, फेरि बिचमा अलिकति यहाँ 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 माथिको भर्याङ बनाएको छ भनेपछि के छ, यहाँ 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 मार्केट अलिकति यहाँ यहाँ अलिकति माथि गएको थियो, बुझौँ है। यो डेटाहरू हेर फेरि ठ्याक्क के छ भन्दाखेरि यहाँ बुझौँ है।
ठ्याक्कै यो यहाँबाट एक स्टेप माथि गयो भन्दैमा अब यहाँ पनि यो यही हप्ता माथि जान्छ भन्ने हुँदैन है। त्यो स्टेप माथि गएको लाइन भनेको यो, यहाँ त फेरि मार्केटले इन्डिसिजन क्यान्डल बनाएको छ, फेरि त्यो पैसा के छ अलिकति माथि गएको छ नि त। त्यो कुरा बुझौँ है, त्यो कुरा चाहिँ मजाले बुझौँ। अनि के छ फेरि अनि तपाईँको तल्लो भर्याङ बनायो, माथिल्लो भर्याङ बनायो कि तल्लो भर्याङ बनायो, त्यति मात्रै हेर्ने हो यहाँ हरियो लाइनले। र त्यो पनि नेट लङमा बनाएको छ कि नेट सर्टमा बनाएको छ है। नेट सर्टमा बनाएको छ भने हाम्रो एग्रेसिभ भयो, नेट लङमा बनाएको छ भने बाई एग्रेसिभ हो होइन। तपाईँको यो एकदमै ठुल्ठुलो यो ग्याप अप हुँदै मार्केट ओपन हुन्छ है होइन। यो माथि बनाएर यसरी जाँदैछ भने तल बनाउँदैछ भने फेरि के हुन्छ तपाईँको ग्याप डाउन हुँदाखेरि यो ग्याप डाउन हुँदै तल जान्छ मार्केट। यहाँ हेरौँ है त्यही है, राम्रोसँग बुझौँ यो कुराहरू। अब यो अर्को भिडियो चाहिँ म यो ओपन इन्ट्रेस्टको कुरा पनि गरिदिन्छु, यो चाहिँ म अहिले कुरा गर्दिनँ यो, किनभने लामो हुन्छ यो भिडियो। यो कुराहरू चाहिँ राम्रोसँग बुझौँ है। यो हरियो ट्रेन्ड भनेको मार्केटको फन्डामेन्टल ट्रेन्ड हो, यो कहाँ जाँदैछ बुझ्नु पर्छ। जस्तो अहिले के छ माथिको ट्रेन्ड माथिको भर्याङ बनाउला जस्तो छ है, दुईवटा आएर ठोकिएको छ एकै ठाउँमा, राम्रोसँग हेरौँ, दुईवटा आएर ठोके, रातो पनि तल आएको छ, हरियो पनि तल आएर ठोकिएको छ। हरियो चाहिँ यो एग्रेसिभ सर्टबाट माथि जाँदैछ भने अब यसको अर्थ के हो, मार्केटले अब तपाईँको अलिकति माथि जान्छ कि भन्ने चाहिँ यहाँ एउटा सिग्नल देखाएको छ। फन्डामेन्टल तपाईँ स्मार्ट मनीको साइकोलोजी हेर्दाखेरि के छ, उनीहरूले अलिकति नेट लङ बढाएको जस्तो देखिएको छ। यो त हाम्रो सेप्टेम्बरको डेटा भयो होइन, यो अक्टोबर नोभेम्बरको चाहिँ आएको छैन। अब अहिले के के भयो चाहिँ हामीलाई थाहा छैन, यो युएसको सटडाउन सकेपछि यो कुरा पनि थाहा हुन्छ है। यो कुरा चाहिँ यसरी बुझ्नु पर्यो, यो तल्लो भर्याङ बनाएको छ कि माथिल्लो भर्याङ बनाएको छ, अनि यो नेट लङ भनेको माथि जिरो लाइनभन्दा माथि बनाएको छ कि जिरो लाइनभन्दा तल बनाएको छ। यो जति तल गयो त्यति बटम लगाउने चान्स हाई हुन्छ, त्यो चाहिँ बुझ्नु पर्यो। जस्तै यो तल गयो तल गयो तल गयो, यहाँबाट अब एक स्टेप माथि यो अप भर्याङ बनायो नि त होइन, अप भर्याङ बनायो भने चाहिँ के हो, अब चाहिँ मार्केट के हो, यो बटम हान्यो, यो चाहिँ बटम हुन सक्ने चान्स हाई छ भनेर बुझ्नु पऱ्यो। तल्लो भर्याङबाट यहाँ फेरि अप भर्याङ बनाउनु थाल्यो, तल्लो भर्याङबाट अप भर्याङ बनाउनु थाल्यो है। तल यो तलको भर्याङ ओर्लिँदैछ कि माथिको भर्याङ चढ्दैछ भन्ने कुरा चाहिँ पत्ता लगाएर हामीले त्यही अनुसार चाहिँ भविष्यको ट्रेन्ड चाहिँ थाहा हुनसक्छ। अब विकली थियरी हेर्दैछौँ भनिसकेपछि जस्तै अब यो अहिले एक स्टेप माथि यो उपल्लो भर्याङ बनाएको छ भने यो भनेको अब 2 हप्ता 3 हप्तापछि बल्ल माथि जान सक्ने पनि हुन्छ। त्यही भएर ओभरअल यो चाहिँ मेजर बिग पिक्चरमा हेरेको हामीले, यो स्मार्ट मनीको यो चालहरू हो, यिनीहरू स्मार्ट मनी भनेको यो हरियो हो स्मार्ट मनी भनेको, हामीलाई यो हन्ट गर्ने स्टप लस प्याटर्न हन्ट गर्ने भनेको हरियो हो। अनि यसलाई हेज चाहिँ कसले गर्छ, डिलरले गर्छ। किन भन्दाखेरि यसलाई माथि जान दिइराख्यो भने त के हुन्छ, मार्केट फेरि कहिल्यै घट्दैन, माथिको माथि माथिमा जान्छ, त्यो त राम्रो होइन होइन। करेन्सी माथि नै गइराख्नु भनेको के हो, त्यो राम्रो त होइन, किनभने त्यहाँको तपाईँको यो इन्फ्लेसनहरू बढ्छ, सबै कुराहरू यो आउँदै जान्छ होइन, घाटा नाफा दुइटै हुन्छ इम्पोर्ट एक्सपोर्टमा है। यो मैले पुरानो भिडियोमा भनिसकेँ। त्यस कारण के छ, यिनीहरूले सर्ट गरिदिन्छ कि यो डिलरले, यो लङ गरेर टुप्पो बनाइन्छ, यसले सर्ट गरेर टुप्पो यो बटम बनाइन्छ, अनि मार्केटले फर्किन पर्ने बाध्य बनाइन्छ फेरि तल। त्यही भएर के छ, रेन्ज जस्तो देखिन्छ नि त मार्केटले है। यसरी चाहिँ हामीले सिओटी रिपोर्टको डेटाहरू हेर्छौँ। यति कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब अर्को भिडियोमा हामी ओपन इन्ट्रेस्टको कुरा गरौँला। यो कुरा नबुझिकन त हामी यो ट्रेडर बन्नेवाला त सबै नसोच्नुहोस्। अब यस्तो बुझ्नुपर्ने रहेछ यार फोरेक्स ट्रेडरमा म कसरी बन्ने हो भने त नभन्नुहोस्, छोडिदिनुहोस् बरु। यो त स्टार्टिङ हो। अझै मैले भने ओपन इन्ट्रेस्टको कुराहरू आउँदैछ, अझ थुप्रै कुराहरू आउँछ पछि पछि है। तपाईँको यो इल्डहरूको ग्राफहरूबाट एसएमटी हेरेर फन्डामेन्टल कुराहरू निकाल्नेदेखि लिएर हरेक कुराहरू हुन्छ। त्यो कुराहरू म भन्दै जानेछु। आजको लागि यो भिडियो यति नै गरौँ। धन्यवाद।